स्वागत छ बीएल मिडियामा। हजुर माझ साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा, परिवारको बारेमा, व्यापारको बारेमा, गृह वास्तु, बिजनेस वास्तु देखाउनु छ भने तल दिएको नम्बर 9841371897 मा म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ 2022 साल माघ महिनाको अन्तिम साता 24 गतेदेखि 29 गते बीचको साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका व्यक्तिको लागि 2022 साल माघ महिनाको अन्तिम साता घरदेखि टाढा हुनुपर्नेछ। परिवारको सदस्य बीचमा मतभेद बढ्ने देखिन्छ। अनावश्यक खर्च हुनेछ। स्वास्थ्यमा समस्या हुनेछ। टाढाको यात्रा हुनेछ। अध्ययनमा अवरोध, आयभन्दा खर्च बढी हुने, दुःख कष्ट बेहोर्नुपर्ने, अनावश्यक कष्ट भोग्नुपर्ने अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि मेष राशिका व्यक्तिहरू माघ महिनाको अन्तिम साता सावधानी अपनाउनुहोला। वृष राशि। वृष राशिका व्यक्तिको लागि माघ महिनाको अन्तिम साता फलाम, भूमि, मेसिनरी सम्बन्धी काम कारोबार गर्नेलाई लाभ हुनेछ। रोगबाट मुक्ति हुनेछ। सरकारी काम कारोबार गर्नेलाई उन्नति हुनेछ। तल्लो स्तरको काम गर्नेलाई आर्थिक लाभ, रक्सी, फलाम, कबाडी सम्बन्धी काम कारोबार गर्नेलाई अति उन्नति हुने अवस्था रहेको छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2022 साल माघ महिनाको अन्तिम साता सरकारी जागिर नोकरी गर्नेलाई विघ्न बाधा आउन सक्नेछ। आयभन्दा खर्च बढी हुनेछ। खराब कर्ममा ध्यान जानेछ। मानसिक तनाव बेहोर्नेछ। घरदेखि टाढाको यात्रा गर्नुपर्ने अवस्था रहेको छ। वाद विवादमा फस्न सक्ने अवस्था रहेको हुनाले बोल्दाखेरि सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ। अब लागौँ त्यसै गरी कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2022 साल माघ महिनाको अन्तिम साता दुःख कष्ट रोगको कारण अनेक किसिमको समस्या देखा पर्नेछ। विरोधीको कारणले गर्दाखेरि कार्यमा अवरोध हुनेछ। धार्मिक कार्यमा अवरोध पर्नेछ। दाजुभाइसँग विवाद पर्नुको साथै आयभन्दा खर्च पाउनु बढी हुने अवस्था रहेको छ। सिंह राशि। सिंह राशिको व्यक्तिको लागि 2022 साल माघ महिनाको अन्तिम साता आर्थिक पक्ष कमजोर हुनेछ। समाजमा अपमानित भए डर त्रास उत्पन्न हुनेछ। राज्य पक्षबाट अनेक किसिमका झैझमेला बेहोर्नु पर्ने अवस्था रहेको छ। खराब व्यक्तिको कारण कार्यमा अवरोध हुने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2022 साल माघ महिनाको अन्तिम साता टाढाको यात्रा गर्नुपर्नेछ। रोगले सताउने, हड्डी सम्बन्धी समस्याले सताउने देखिन्छ। गुप्त कष्ट आइपर्नेछ। मानसिक चिन्ता, यात्रामा कष्ट, दुर्घटनाको सम्भावना रहेको छ। तुला राशि। तुला राशिको व्यक्तिको लागि 2022 साल माघ महिनाको अन्तिम साता खाद्यान्न सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक वृद्धि हुनेछ। शारीरिक सुख प्राप्त, विरोधी पक्षहरू परास्त हुँदै जानेछन्। माटो सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक लाभ हुनेछ। प्रेममा सफलता, आर्थिक वृद्धि, अध्ययनमा सफलता प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको लागि 2022 साल माघ महिनाको अन्तिम साता मनमा के गरौँ कसो गरौँ भनेर अनेक किसिमका भ्रमहरू उत्पन्न हुनेछन्। नयाँ कार्यको सुरुवात गर्नु त्यति राम्रो छैन। शारीरिक सुखमा कमी, खराब मान्छेको सङ्गतले आर्थिक नोक्सान हुने अवस्था रहेको छ। परिवारका सदस्य बीचमा रोग भए डर त्रास उत्पन्न हुने अवस्था रहेको छ। खराब मान्छेको सङ्गत गर्नु त्यति राम्रो अवस्था हुने छैन। अब लागौँ त्यसै गरी धनु राशि। धनु राशिका व्यक्तिको लागि 2022 साल माघ महिनाको अन्तिम साता विरोधी पक्ष वृद्धि हुँदै जानेछन्। टाढाको यात्रा प्राप्त हुनेछ। यात्रामा अनेक किसिमको कष्ट आइपर्नेछ। राज्य पक्षबाट कष्ट भोग्नुपर्नेछ। समाजमा अपमानित हुनुपर्ने अवस्था रहेको छ। अब लागौँ त्यसै गरी मकर राशि। मकर राशिको व्यक्तिको लागि 2022 साल माघ महिनाको अन्तिम साता आयु आरोग्य वृद्धि हुनेछ। हरेक कार्यमा सफलता प्राप्त हुने, मनमा डर त्रास उत्पन्न हुन्छ। विरोधी पक्ष परास्त हुँदै जानेछन्। सामान खरिद बिक्री गर्नेलाई लाभ हुने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2022 साल माघ महिनाको अन्तिम साता मनमा अनेक किसिमका नकारात्मक कुराहरू उत्पन्न हुनेछन्। धन सम्पत्तिमा हानि हुनेछ। शारीरिक दुःख कष्ट उत्पन्न हुनेछ। घर छोडेर टाढाको यात्रा गर्नुपर्ने अवस्था रहेको छ। वैदेशिक यात्राको अवस्था प्राप्त हुनेछ। अन्तमा अब लागौँ मीन राशि। मीन राशिको व्यक्तिको लागि 2022 साल माघ महिनाको अन्तिम साता मानसिक पीडा भोग्नुपर्नेछ। दाजुभाइसँग खटपट पर्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा मनमुटाव पर्नेछ। टाढाको यात्रा गर्नुपर्ने अवस्था रहेको छ। समाजमा अपमान भय डर त्रास उत्पन्न हुनेछ। आर्थिक स्थितिमा नोक्सान हुन सक्ने अवस्था रहेको छ। हस्त राशिफलले जे जस्तो भने तापनि 2022 साल माघ महिनाको अन्तिम साता हजुरको शुभ रहोस्। यति भन्दै आजको लागि म ज्योतिष दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।